हामी आराधनातिर जानेछौँ। म यो समय म भाइलाई दिन चाहन्छु, उहाँलाई पनि हामी स्वागतको ताली बजाउनेछौँ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि साथी परमेश्वरको महिमा भएको होस्। यहाँ सम्पूर्णलाई येशूको नाममा जय मसीह।
जय मसीह।
मेरो नाम मनोज रुम्बा, अनि म चाहिँ हेटौँडाबाट अनि यहाँ आएको। अनि आज यो मौका तपाईँहरूले दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी अहिले के को समयमा छौँ? आराधनाको समयमा है। यहाँहरू उभिँदाखेरि अलिकति गाह्रो हुन्छ होला, तरै पनि म केही कुराहरू यहाँहरूको सामु राख्ने कोसिस गर्छु। हामी यो समयमा आराधनाको समयमा छौँ। यहाँहरूलाई एउटा कुरा सोध्न चाहन्छु, आराधना भनेको चाहिँ के हो? हजुर भन्नुहोस् है त, आराधना भनेको के हो?
परमेश्वरलाई महिमा दिने, प्रशंसा स्तुति, परमेश्वरको नजिक जाने।
हजुर, एकदमै राम्रो एन्सर, एकदमै उत्तर चाहिँ तपाईँहरूले धेरै राम्रो दिनुभएको छ। अनि विशेष गरी आराधना भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र मैले आज चर्चभित्र आउँदै गर्दाखेरि अनि यो चर्चभित्र हामी खडा छौँ होइन, योभन्दा बाहिर हामीले जति दिन 6 दिन बिताउँछ नि होइन, हो त्यो बिताउँदै गरेको जीवनशैली चाहिँ आराधना हो। हामी आज तपाईँ र मैले कसरी जीवन बिताउँदै हुनुहुन्छ, चर्चभन्दा बाहिर कसरी चाहिँ तपाईँ र मैले जीवन बिताउँदै हुनुहुन्छ, त्यो चाहिँ सबैभन्दा ठुलो आराधना हो। आज तपाईँको जीवनलाई देख्दै गर्दाखेरि अन्य जातिहरूले, अरू मानिसहरूले, तपाईँको छिमेकीहरूले देख्दै गर्दाखेरि चाहिँ आज तपाईँको जीवनबाट चाहिँ आराधना हुँदैछ कि छैन?
आमेन।
तपाईँलाई देख्दै गर्दाखेरि चाहिँ अन्य जाति प्रभुलाई नपाएको मान्छे भन्दा पनि मान्छेसँग तुलना गर्दै गर्दाखेरि तपाईँमा केही फरक भेटाएन भने चाहिँ आज तपाईँको जीवनमा आराधना छैन। आज तपाईँको जीवनलाई चाहिँ अन्य जातिहरूले हेर्दै गर्दाखेरि आज तपाईँको जीवनबाट चाहिँ के कुराहरू पाउँदैछ त होइन? तपाईँको जीवनलाई देख्दाखेरि चाहिँ उनीहरूले चाहिँ क्रिस्चियनहरू चाहिँ यस्तो हुँदो रहेछ हो, एकदमै असल, एकदमै ज्ञानी, हरेक कुरामा चाहिँ अनुशासन हुन्छ होइन। उनीहरूले बोल्दै गर्दाखेरि यस्तो मिठो कुराहरू जसमा चाहिँ निराश हुँदाखेरि पनि उत्साहको कुराहरू बग्दैछ। क्रिस्चियनहरूको जीवनमा चाहिँ त्यो कुराहरू हामी भेटाउँछौँ। त्यो कुराहरू आउँदैछ कि तपाईँको जीवनलाई देखेर आज तपाईँ र मेरो जीवनलाई त्यो कुरा देख्दै गर्दाखेरि चाहिँ त्यो कुराहरू आउँदैछ कि उस्तै हो, हामी जस्तै हो, केही फरक छैन भन्ने कुराहरू आउँदैछ त। त्यो फरक आज तपाईँ र मेरो जीवनमा छैन भने चाहिँ तपाईँ र मेरो जीवनमा आराधना छैन। आज मण्डलीमा खडा भएर ठुलो ठुलो स्वरले चिच्याउँदै, कराउँदै, रुँदै, सिँगान बगाउँदै कराउँदैमा आराधना हुँदैन। हाम्रो जीवन चाहिँ के हो? हाम्रो जीवन चाहिँ सुसमाचार हो। तपाईँ र मेरो जीवनले हामीले बोलेर मान्छेले सुसमाचार सुन्दैन, बोलेर मान्छेले सुसमाचार सुन्दैन। तपाईँ र मलाई देख्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनबाट सुसमाचार प्राप्त हुनुपर्दछ।
आमेन।
यसकारण आज तपाईँ मलाई थाहा छैन, म हेटौँडाबाट आएँ अनि म कस्तो छ भनेर तपाईँहरूलाई पनि थाहा छैन, तर म कस्तो छु भनेर मलाई थाहा छ, तपाईँ कस्तो हुनुहुन्छ भनेर तपाईँलाई थाहा छ। अनि अर्को एकजना व्यक्ति हुनुहुन्छ, तपाईँ कस्तो हुनुहुन्छ परमेश्वरलाई थाहा छ। आज तपाईँ पास्टर बुवालाई डराएर चाहिँ चर्चमा आउँदै हुनुहुन्छ कि म प्रभुसँग भेट्न चाहन्छु, उहाँको नाउँलाई उचाल्छु भनेर आउँदै हुनुहुन्छ? आज तपाईँ कसको डरमा चाहिँ चर्चभित्र खडा हुनुहुन्छ? त्यो कुराले फरक पर्दछ। कसैको चित्त दुखला, म चर्च गएन भने फलानु रिसाउला, म चर्चमा उपस्थित भएन भने चाहिँ फलानुलाई नराम्रो लाग्ला भनेर तपाईँ आज चर्चभित्र खडा हुनुहुन्छ कि तपाईँ म प्रभुको सामु जान्छु, उहाँलाई चाहिँ म आराधना चढाउँछु, मैले 6 दिनसम्म म बटुलेको मेरो आराधनाको अभिषेक चाहिँ म बगाउँछु, त्यो ठाउँमा चाहिँ प्रभुको सामु त्यो हिसाबले आउनुभएको छ। त्यो कुराहरू चाहिँ फरक पर्दछ। आउनुहोस्, हामी यो समयमा सबैजना मिलेर 97 नम्बरको भजनलाई गाउँदै हामी यो समय प्रभुलाई उचाल्नेछौँ। तयारी हुनुहुन्छ?
आमेन।
प्रभुको नामलाई उचाल्न तयारी हुनुहुन्छ?
आमेन।
हुन्छ, परमेश्वर।
हामी सबैजना।